दबाउन आएका होइनन्। चुनौतीका पहाडहरू चुनौती दिइरहेका छन्। ममाथि चढेर उभियौ भने धेरै परसम्म देख्छौ, मेरो मुनि अथवा मेरो साइडमा मात्रै उभियौ भने तिमीले केही पनि देख्नेवाला छैनौ। त्यसैले मनोवृत्ति महत्त्वपूर्ण कुरा हो। जिन्दगी एउटा गाडी मान्नुहोस् र यो जिन्दगीको गाडीलाई चलाउने, यो जिन्दगीको गाडीलाई गन्तव्यमा अगाडि लाने टायरको नाम हो एटिच्युड। ब्याड एटिच्युड के हो? सिम्पली बुझ्दा it's a flat tyre, यो पङ्क्चर भएको टायर। तपाईँको गाडी छ, गाडी स्टार्ट गर्नुभयो, इन्जिन पनि ठिक छ, तर टायर पङ्क्चर भयो भने अगाडि बढ्छ गाडी? अगाडि बढ्दैन। गुड एटिच्युड के हो? इन्फ्लेटेड टायर अथवा फाइन टायर, जुन टायर गुड्न सक्दछ, जुन टायरले गन्तव्य तय गर्न सक्दछ। बाहिरी घटना, बाहिरी परिस्थिति हाम्रो बसमा छैनन्। कति बेला के हुन्छ, कति बेला के घटना घट्छ र हामीले पनि देखेका छौँ। धेरै कुरा हामीले अनुभव गऱ्यौँ। 72 सालको भूकम्प अनुभव गऱ्यौँ, आन्दोलन, कोभिड, कसैले प्रेडिक्ट गरेका थिएनन् कि यो यति बेलै हुन्छ भनेर, तर भयो। यति मात्र अन्त्य हो होइन, जिन्दगीका आँखाले अझै धेरै देख्न बाँकी छ, अझै धेरै अनुभव गर्न बाँकी छ। यीभन्दा अझ च्यालेन्जिङ दिनहरू पनि आउन सक्छन्। केही फरक पर्दैन। यी सबलाई हामीले म्यानेज गर्न सक्यौँ भने, यदि हाम्रो मनोवृत्ति सही बन्यो र आफ्नो पक्षमा बन्यो भने हाम्रो जिन्दगी रूपी गाडी अगाडि बढाउनको लागि कसैले पनि हामीले बाधा अवरोध सिर्जना गर्न सक्दैन।